यहाँ त हरियो माटो आयो है, के कुन माटो यो? सिमेन्ट पो आयो क्या हो? के देखियो यो चाहिँ माटो? यो बाटो खन्ने काम भइरहेको छ। यहाँनिर चौतारो बनाउने काम भइरहेको छ भने यतातिर बाटो खन्ने काम भइरहेको छ र यतातिर चाहिँ जाली तन्काउने काम भइरहेको छ भने आज विभिन्न खालको कामहरू भइरहेको छ। र यहाँनिर हामी इन्जिनियर साहबलाई देखिरहेका छौँ। इन्जिनियर साहबको भनाइ अनुसारले यहाँ काम गराइराख्नु भएको छ। त्यसैले यहाँ यो भिरहरूलाई चाहिँ झार्ने काम गरिराख्नु भएको छ। यसरी खोप्ने काम भइरहेको छ यो चौताराको लागि। यो चौतारा बन्दैछ, यहाँ चौतारो बन्दैछ र यहाँनिर माथि छानो पनि लाग्नेछ र चौतारो बन्नेछ र त्यसैले यो आज दिनभरिमा सकिन्छ। त्यसैले यतातिर हेरौँ, बाटो खन्ने काम पनि भइरहेको छ। यो बाटो के छ, बाटो खन्दै हुनुहुन्छ नि होइन?
हजुर, बाटो।
कस्तो छ त अब? हिजोसम्म पुलको लागि काम गर्नुभयो, गिटी कुट्नुभयो, ढुङ्गा बोक्नुभयो होइन, आज बाटो खन्ने काम भइरहेको छ।
हजुर। हजुर, बाटो पनि चाहिन्छ। यहाँनिर बाटो अलिक सानो छ, त्यही भएर अलिकति ठुलो बाटो हामीले यहाँ आएको बेलामा पुल सँगसँगै बाटो पनि बनाइदिने।
पुल तरेर आएपछि त बाटो छैन होइन, बाटो खनेपछि।
हो, त्यही भएर बाटो पनि बनाइदिनको लागि हामी श्रमदाताहरू हामी सबै मिलेर काम गर्न लागेको आजदेखि सुरुवात।
तपाईँ यो दार्चुलामा आएर निकै दिन श्रमदान गरिराख्नु भएको छ,
निकै दिन भएको छैन, 8 दिन भयो आज।
कसरी जोडिनु भयो श्रम संस्कृति मतलब श्रमदानमा?
श्रमदानमा हाम्रो पथि संसारे नगरमा नै प्रत्येक हप्ता भइरहेछ, त्यही भएर उतै श्रमदान गरिरहेको थिएँ। त्यही भएर हाम्रो नगरबाट पथि संसारे नगरबाट 4जना आएको छौँ, त्यसरी नै जोडिएको हो।
ए, कहिलेदेखि जोडिनु भयो, कति भयो?
हजुर, हाम्रो उता कति कति हप्ता भयो त्यो ठ्याक्कै बिर्सेँ, तर उता श्रमदान भएको पहिलो हप्तादेखि दोस्रो हप्तादेखि जोडिएको म।
किन कसरी श्रमदानमा जानुपर्छ भन्ने कसरी भयो त मनमा चाहिँ, किन कारण के कारणले तान्यो त?
हाम्रो के अरे श्रमपिता हर्क साम्पाङ सरको कुराहरू सुनेर नै म त्यहाँदेखि नै इन्फ्लुएन्स भएर नै म श्रमदानमा जोडिएँ, काम गर्नुपर्ने रहेछ भनेर।
आफ्नो लागि कहिले काम गर्नुहुन्छ, त्यसको लागि कहिले काम गर्नुहुन्छ त, कसरी म्यानेज गर्नुहुन्छ?
अब म्यानेज मिलाउँदै जानुपर्छ, सबै थोक गर्न सकिन्छ जस्तो लाग्छ मान्छेले चाह्यो भने चाहिँ। त्यही हो।
तर माननीय हर्क साम्पाङले त 6 दिन पेटको लागि होइन, एक दिन देशको लागि भन्नुहुन्छ, तपाईँ 8 दिन भइसक्यो यहाँ आएको।
हो, होइन, अहिले मात्रै हो नि त, पुल निर्माण गर्दा मात्रै हो नि त, सधैँ सातै दिन काम गर्दैनौँ नि त, एक दिन मात्र हो।
त्यो धेरै टाढा भएर पनि बस्नुपर्ने बाध्यता होला नि।
त्यही भएर अब यो चाहिँ के अरे यो प्रोजेक्ट चाहिँ सक्नुको लागि सबैजना अहिले चाहिँ एक डेढ महिना 2 महिना होइन, हामी चाहिँ भर्खर आएको त्यसरी गरिरहेको छौँ, सधैँभरि त होइन नि त।
पेटको लागि पनि त चिन्ता होला नि त, चिन्ता लिनु पऱ्यो नि होइन।
हजुर, हो,
कति खुसी हुनुहुन्छ अब लगभग लगभग पुल समापन हुँदैछ, सकिँदैछ, 16 गते समुद्घाटन रहेको हुने भएको छ होइन, कति खुसी हुनुहुन्छ?
हामी त खुसी छौँ, एकदम खुसी। उतादेखि आएर यही पुल के अरे उयो गर्नुकै लागि आएको हो, सक्नुकै लागि हो। हामी चाहिँ लास्टमा आयौँ, अनि हामी आएको धेरै काम गर्नु पनि परेन, अनि चाँडै पनि भयो। हामीले चाहिँ अरू श्रमदाताहरू त फेरि महिनौसम्म यहाँ बसिरहनु भएको छ, कतिले गरेर महिनौसम्म गरेर पनि जानुभएको छ, अनि त्यही भएर एकदम खुसी।
धेरै खुसी हुनुहुन्छ।
हजुर,
अब सकेपछि समुद्घाटन भइसके पछाडि पो त फर्किनुहुन्छ।
त्यसै गर्छौँ। अब अलिक चाँडो उद्घाटन हुन्छ होला भनेको 16 गते रहेछ, त्यही पनि यसो उयो गर्दाखेरि यहाँनिर चौतारी अनि बाटो साटो बनाउँदाखेरि ठिकै हुने रहेछ, त्यही भएर म त एकदम खुसी।
हस्, हुन्छ, धन्यवाद। हस्।
धन्यवाद।
बाटोको काम यो भइरहेको छ, खन्ने काम भइरहेको छ।
किरण सर हजुर, ल
नमस्कार सर, नमस्ते।
तपाईँ त ड्याङ्कै खनेको खनेकै हुनुहुन्छ त।
म त ट्याङ्की ड्याम गर्ने हो, नामी किरण पऱ्यो डोजर, काम पनि त्यस्तै गर्छु फेरि म पनि।
यो पुल लगभग लगभग सकियो अब होइन?
हजुर सकिन अब 2-4 दिनमा सकिन्छ होला सर।
यो गन्तव्यमा पुग्नको लागि बाटो खन्दै हुनुहुन्छ।
जाली पुन्ने काम भइरहेछ। हजुर राम्रो बाटो बनाउनु पऱ्यो, एकदम डेन्जर छ हेर्नु, यहाँ भिड पारेको छ, अब जो पनि लड्ने सम्भावना हुन्छ, त्यही भएर राम्रो बाटोको लागि अब बर्खा आउँदैछ त, राम्रो बाटो बनाइदिनु हालेको
श्रमदाताले नगर्ने काम केही पनि रहेनछ नि होइन?
केही छैन। श्रमदान एकजुट भएर गरे पनि जस्तो पनि गर्न सक्छ। अहिले पहिलोचोटि झोलुङ्गे पुल बनिरहेको छ, देख्नुभएको छ त्यति काम। हजुर पहिलोचोटि बन्दैछ, फर्स्ट इतिहासै भयो हाम्रो।
पहिलोचोटि हो, पहिलो। ऐतिहासिक काम होइन त?
हजुर सर,
अनि हिजोको दिनमा पुलको काम गर्नुहुन्थ्यो, आज सडकको बाटोको काम गरिराख्नु भएको छ।
हजुर हजुर सबैतिर गर्छ, अलराउन्डर गरियो काम। म गर्छु पनि, पहिले गरिआएको हो। सानैदेखि नै खेती किसानी भएको कारणले गर्दाखेरि त्यस्तो खन्ने जोत्ने त्यस्तो हरेक काम गरियो सर, गर्नुपर्छ श्रम। श्रमले नै शरीर स्वस्थ, अहिले मेरो फिट भएको कारण यो श्रम गरेर मात्रै स्वस्थ फिट भएको कारण एकदम खुसी छु एकदम। मेरो कहिले पेट अर्को छैन, मोटो छैन, एकदम शरीर फिट फाट एकदम खुसी छु।
एकदम फिट छौँ होइन त?
हजुर काम गरेर श्रम गरेर हजुर मेरो मम्मी पनि अहिले 65 वर्ष पुग्नु भयो होला, बिरामी हुन कहिले मलाई जित्नुहुन्छ खन्नको लागि।
श्रमदानले गर्दा।
खेत खोला बगान छ हाम्रो, खनेर केही पानी पनि नखाई काम गर्नुहुन्छ क्या, मलाई जित्नुहुन्छ क्या, त्यस्तो हुन्छ। अहिले उहाँ फिट हुनुहुन्छ, मजाले खेती गर्नुहुन्छ, एक्लै खन्नुहुन्छ, धेरै खन्नुहुन्छ। एकदम माया आमा बाबाको मलाई धेरै माया लाग्छ। आमा बाबाको दुःखलाई सम्झेर पनि म यहाँ आएको छु। आमा बाबा भन्दा पनि मलाई देशको प्यारो माया लाग्छ क्या, त्यही भएर त्यो दार्जिलिङवासीको दुःख पीडा समस्यामा लागि जस्तो दुःख थियो, झन् एउटा बालिकाले झोलुङ्गे 6 वर्षको ग्रीष्म धामीले त्यसको दुःख पीडा सहन नसकेर र दार्चुलावासीको दुःख कष्ट सहन नसकेर पनि यस झोलुङ्गे पुल बन्नको लागि हामी आएको हो।
ग्रीष्म धामी।
त्यत्रो टाढादेखि आएको, 4 दिनको बाटो आएको हो। त्यसो मलाई जाँदा जाँदा एक म झन् गाडी पनि चढ्न सक्दिनँ, एक दिन गाडी चढ्नु बमिट आउने, त्यही पनि 4 दिनको बाटो बमिट गर्दै आएँ। फेरि मेरो खुट्टा पनि दुख्छ, हिँड्न सक्दिनँ 4 दिन बाटो, त्यो हिँडेर आएँ क्या। त्यो जोस जागर हो क्या, एउटा देश बनाउनु पर्ने श्रमदानले गर्दा केही हुन्छ, दुखी गरिबीको विकास हुन्छ, समस्या सब समाधान हुन्छ भनेर आएको, एकदम खुसी छु।
भनेपछि दार्चुलाको दुम्लिङ खोलामा पुल बनाउनु भनेपछि त्यति उत्साहितका साथ आउनुभयो, खुट्टा दुखेन आउँदा पनि।
यति आउँदा दुखेन, म हिँडेको हिँडेको 12 घन्टा हिँडियो। पछि समीर तामाङलाई पनि जाँदा पनि 12 घन्टा हिँडेर गएको मैले देशको लागि, जनताको लागि।
धरानदेखि झापा जाँदा।
हजुर मेरो बिग फ्यान भन्नु घर साम्पाङ हो, उहाँको विचार देशभक्ति अथवा यो भ्रष्टाचार विरुद्धको अन्तको लागि उहाँ जति योगदान दिनुभएको छ, देशभक्ति दिनुभएको छ, त्यसलाई म उहाँलाई सल्युट मान्छु। उहाँको यही बिग फ्यान भएर मात्रै म यो संस्कृतिमा आएको हो। अत्यन्तै खुसी छु। देशको विकास र नेपाली भनेको एउटा गोर्खाली भनेको जे काम गर्नु सोध्नुहुन्छ त्यो आँटेरै गर्नु सक्नुहुन्छ क्या। अहिले देख्नुहुन्छ महान श्रमदाताहरू उहाँको जोस जागर, आफ्नो ज्यानलाई पनि धाती राखेर यहाँ श्रमदान गर्नुभएको छ, जङ्गे पुल बनाउनु छ।
हो हो
उहाँको लागि म सलाट गर्न चाहन्छु। जति पनि दिदीबहिनी दाजुभाइ आउनुपर्छ, श्रमदाताहरू हुन्छ, उहाँको दुःख कष्ट श्रम सबैजना मिलेर गरे केही पनि असम्भव छैन देशको विकास गर्नु।
असम्भव केही छैन है।
अब देशभित्र देशमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अथवा आउनुहोस्, सबैजना श्रम जुटौँ, देश बनाऊ। अहिले विदेशीलाई मात्रै कति देश बनाउँछ, कतार अमेरिका जापान गयो, हरेक श्रमदानले श्रम गरेर लाखौँ युवाहरू बेरोजगार हुनुहुन्छ, उहाँ जानुभएको छ रोजगारको लागि। त्यो देशमा चाहिँ केही गर्नु सक्छ, देशमा आउनु पऱ्यो क्या, सबैले एकजुट भएर देश विकासको लागि आउनु पऱ्यो, हातमा हात काँधमा काँध मिलाएर आउनु पऱ्यो। त्यही म सुझाव दिन चाहन्छु सर।
हुन्छ, हस्, धन्यवाद हस्।
हस्, धन्यवाद।
यति बेला पुल मात्रै होइन, श्रमदाताहरूले बाटो पनि बनाउनुहुन्छ, बाटो मात्रै होइन, श्रमदाताहरूले घरहरू पनि बनाउनुहुन्छ। उहाँहरूले घर मात्रै होइन, पार्कहरू पनि बनाउनुहुन्छ। विभिन्न खालका कामहरू श्रमदानबाट गर्ने गरेको देखिन्छ। र आज यो पारिपट्टिको पुल बनिसकेको भन्दा पनि केही फरक परेन, लगभग 99% सकिसकेको छ। तर यहाँनिर चौतारो बनाउने काम पनि भइरहेको छ भने यहाँ पुल तरेर आएपछि कहाँ जाने भन्ने कुराहरू रहन्छ। त्यसैले यो बाटो खन्ने काम भइरहेको छ। यो श्रमदाताहरू एकदमै मिलेर जुटेर श्रमदान गरिराख्नु भएको छ। यो बाटो बनाउनको लागि सबैजना जुटिराख्नु भएको छ। लु नमस्कार हजुर, काम गरिराख्नु भएको छ है, स्वरै भुलाएँ।
हजुर नमस्ते दाजु। नमस्ते।
तपाईँ यस्तो काम गरिराख्नु भएको छ, पहिला गर्नु भएको थियो कि थिएन?
एकदम
गर्नु भएको थियो कि थिएन पहिला?
पहिले गरेको थिएँ, अहिले गाउँघरमा चाहिँ अब कोदालोहरू चाहिँ चलाएको थिएँ, कोदालो ढिकीहरू त्योहरू चाहिँ गरेको थिएँ।
थिएन है, श्रमदानले सिकायो।
तर 40 वर्ष भइसक्यो मैले यो नगरेको।
नगरेको।
हजुर, बच्चा बेलामा गरेको थिएँ, धेरै गरेको थिएँ बच्चा बेलामा चाहिँ।
40 वर्षपछि आज यो काम गर्दै हुनुहुन्छ, बेल्चा चलाउँदै हुनुहुन्छ।
बेल्चा चलाउँदैछु, सबै चलाइसक्यो, सबै बोकिसक्यो, मैले सबै गरिसकेँ।
सबै गरिसक्नुभयो।
हजुर।
यो के कसरी यो सिक्नुभयो त? अब भुलिसकेको कुरा आज बेल्चा चलाउँदै हुनुहुन्छ दार्चुलामा आएर।
यो हजुर हजुर, मैले यहाँ श्रम गरेर सिकेँ। जब म श्रममा जोडेँ नि त्यहाँदेखि चाहिँ अझ पनि हामीले गर्नु पर्दो रहेछ होइन। यो दार्चुला दुमदुममा चाहिँ यो झुलुङ्गे पुल बनाउँदाखेरि झन् ऊर्जा आयो हाम्रो होइन। पूर्वबाट सुदुङ पश्चिम होइन, त्यहाँ चाहिँ पुल बनाउँदाखेरि झन् यो चलाउनु पर्दो रहेछ, यो गर्नु पर्दो रहेछ होइन, हामीले यो श्रम गर्नु नै पर्ने रहेछ भनेर अझै मलाई ऊर्जा आयो।
एउटा श्रमदान भनेको एउटा सिकाइ पनि रहेछ नि होइन?
सिकाइरहेछ यो, एकदम सिकाइ। यो सिकाइ चाहिँ कसरी भने हाम्रो मान्यजीले सिकाइदिनु भयो, किनभने धेरै मान्छेहरूले बिर्सिसकेको थियो नि त सहरभित्र पसेर।
हो
यो श्रम त के, त्यो घरको एउटा थाल उठाउन, पानीको एउटा जग उठाउन पनि गाह्रो छ सहरभित्र होइन, सहरमा।
हो, सहरमा।
अनि त्यो कारणले चाहिँ सबैले बिर्सिसक्यो कि यो श्रम गर्नुपर्छ भनेर
भुलिसके, काम गर्नुपर्छ भनेर भुलिसके होइन?
भुलिसक्यो।
आउने जेनेरेसनले भुलिसके।
झन् अहिलेको बच्चाहरूले त केही पनि, हजुर, अहिलेको बच्चाहरूले त झन् थाहा नै छैन हो, श्रम भनेको के भनेर थाहा छैन। बल्ल अब हामीले पनि यसरी गर्दै गयो भने, निरन्तर गर्दै गयो भने अब आएको पुस्ताहरू पनि सिक्छ। यो अब आउने पुस्ताहरूले पछिसम्मलाई हो।
यो एउटा आउने पिँढीहरूलाई पनि एउटा बाटो देखाउने काम पनि भइरहेको छ होइन?
हजुर, देखाउने। हजुर,
एउटा आफैलाई पनि सिक्ने मौका,
मैले पनि सिक्ने मौका पाएँ। अब फेरि अवसर फेरि मिल्यो, पायो, गऱ्यो होइन।
अवसर मिल्यो।
अनि फेरि एकदम खुसी हर्ष होइन। अनि यो मौका पाउँदाखेरि चाहिँ हाम्रो संगीतले सिकाइदिनु भएको पछिको पुस्ताले पनि यो गर्नुपर्छ है, किनभने बिर्सेर गइसकेको थियो नि त। अब हामीले त अब 40 वर्षपछि गरेको थियो भने म गर्नु सक्दैन होला भन्थे पहिला पहिला नगर्थेँ होइन। सबैले बुढी बुढी भयो भन्थे कि, अनि मैले चाहिँ म बुढी भएको छैन, म त 16 वर्षको हो भन्थेँ कि।
किन यसरी भन्नुभयो त?
मलाई त्यस्तो लाग्दैन कि, किन मन लाग्दैन।
बुढी भएको मन लाग्, किनभने श्रमदानले यङ बनायो होइन, निरोगी बनायो।
हजुर, श्रमदानले नै श्रम निरोगी बनायो। म पहिले त्यसो यति हिँड्न सक्दैन थिएँ, ओह्रालो ओह्रालो हिँड्न सक्दैन थिएँ।
ए पहिला।
त्योभन्दा 1 वर्ष 2 वर्ष अगाडि म धेरै मोटो थियो, कोहोरोभित्र हिँड्दाखेरि नै सँ सँ आउँथ्यो मलाई। अनि अर्को दिदीहरू के भएको तिमी एकचोटि जचाउन जाऊ भन्थे कि, धेरै मोटो थिएँ। अहिले त सबैले भन्छ के भएको तपाईँ एकदम स्लिम भएछ, केही पनि भएको छैन भने हामीले पनि भन्न भन्छ कि, के गर्ने, हिँड्नुपर्छ, श्रम गर्नुपर्छ, म त श्रम गर्ने हिँडेको हो भन्थे कि, पसिना भगाउनुपर्छ, तपाईँको पेट त एकदम घटेछ त भन्छ कि, हामीले पनि भन्न भन्छ कि।
पसिना बगाउनुपर्छ देशको निम्ति होइन? साथीभाइले है।
साथीहरूलाई एकदम छक्क पारेर सोधेँ कि मलाई अस्ति एकचोटि दार्जिलिङबाट जब गएपछि एकदम छक्क पारेर सोधिहाल्यो, अनि किन भने तपाईँको पेट त एकदम घटेछ, हामीले पनि भन्न के गर्नुहुन्छ, म त केही गर्दैन, काम गर्छु, हिँड्छु, श्रम गर्छु, श्रम गर्नुपर्छ, हिँड्नुपर्छ भने कि। त्यसो भने ए हो भन्छ, अनि हामी त गर्नु सक्दैन भन्छ कि।
तपाईँ त दोस्रोचोटि यो दार्चुलाको काठेडुङ्गे खोलामा आइपुग्नुभयो श्रमदान गर्न, निकै दिन भइसक्यो दोस्रोचोटि आउँदा पनि होइन?
हजुर,
अब दिनदिनै दिनदिनै यो हेर्नु न, अब पुल पनि सकियो, अब सडक पनि आज सकिन्छ, बाटो पनि होइन?
सक्यो। हजुर,
अब छुट्टिने दिन पनि आउँदैछ होइन?
आउँदैछ। हजुर
दिनदिनै छुट्टिने दिन आउँछ, को कहाँ को कहाँ को को कहाँको सबै भेला भएर काम गरिराख्नु भएको छ।
हजुर, हो नि।
कस्तो लागेको छ त?
अब हामी धेरै ठाउँबाट जोडेको छ नि त, पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँबाट जोडेको छ। अब माया ममता पनि धेरै हुन्छ। हामीले यो ठाउँमा आएर हामीले धेरै साथीभाइहरू जोड्यो श्रममा होइन। अब दुःख लाग्छ एकतिर त होइन, छुट्टिने बेलामा। अब छुट्टिने दिन अब नजिक नजिक आउँदैछ। अब धेरैजना त उता काठमाडौँतिर पनि श्रम गर्छ, त्यहाँनिर पनि जोड्छौँ। तर त्यहाँ भन्नु भने यहाँबाट छुट्टिने चाहिँ धेरै दुःख लाग्छ।
अब भेट हुन्छ जस्तो लाग्छ, साथीहरूसँग भेट हुन्छ जस्तो लाग्छ?
अब धेर हुन्छ, यतिकै श्रम जुट्दै गयो भने मिलन लाग्यो भने चाहिँ भेट हुन्छ होइन।
को कहाँको को कहाँको होइन, दिनदिनै छुट्टिने दिन आउँदैछ।
कहाँ टाढो टाढोबाट पनि भाइ थियो, हामीले ग्रुपमा अनि दार्जिलिङ ग्रुप भनेर जोडेको छ हो। अनि त्यो 72 जनामा आएको थियो। हामी 3-4 दिनपछि गयो। अनि दिदी भनेर जोडेछ है। अनि सोना दिदी सोना दिदी भनेर चाहिँ सबैजना त्यहाँ जोडे कि। त्यसरी जोड्दा जोड्दा त हामी यसरी नै निरन्तर रूप चाहिँ नि हामीले श्रममा चाहिँ नि हामीले एकदम राम्रो बनाउँदै गयो भने चाहिँ अझ जोड्छ, जतिकै टाढो भयो भने। यो पश्चिम के दार्चुला होइन, पश्चिम हामीले पहिले त थाहा थिएन, महाकाली थाहा थिएन, थाहा थिएन।
महाकाली थाहा थिएन, श्रमदानले गर्दा।
जब श्रमदानले गर्दा यति नजिक बनाए, तर 4 दिनको बाटो हो काठमाडौँबाट आउँदाखेरि होइन, तर हामीले 2 दिन 1 दिन जस्तो लाग्छ अहिले त,
ओहो, 4 दिनको बाटो। अब त नजिक जस्तो फिल भयो होइन?
एकदम नजिक। हामीले त यही दुङलिङ बासिन्दाहरू पनि एकदम हामीलाई नजिक लाग्छ, आफ्नै जस्तो लाग्छ, आफ्नै जस्तो भएछ, परिवार जस्तो भएछ।
सबै यहाँको स्थानीयहरूसँग पनि होइन, श्रमदाता त श्रमदाता भइगयो।
हजुर, स्थानीयहरू। हजुर,
ल हुन्छ, हस्, धन्यवाद छ, हस् हुन्छ, हस् हस्।
धन्यवाद हजुरलाई पनि।
यस्तो छ श्रमदान, श्रमदानले धेरै कामहरू गरिराख्नु भएको छ श्रमदाताहरूले। यो सडक बनाउने काम भइरहेको छ यतिखेर। यो अलिकति भिड अप्ठ्यारो अप्ठ्यारो ठाउँलाई चाहिँ यसलाई सपार्ने काम भइरहेको छ। ल हजुर नमस्कार, मजाले हेर्नुभयो त।
नमस्कार हजुर। यहाँ सिँढी चाहिँ एकदम मजाले बनाउनु भएको छ, हजुर।
यो सिटी चाहिँ होइन,
उतापट्टिबाट यसो हल्लिँदा पनि टच नहुने, यस काम एकदम मजबुत तरिकाले बनाउनु भएको छ। हाम्रो जो टिमहरू हुनुहुन्छ हजुर, बनाइयो हजुर, एकदम राम्रो तरिकाले मजबुत।
बनाउनु भएको भन्दा पनि बनाइयो हजुर होइन।
भोलि गएर 2 दिनमै भत्किएला भन्ने डर भएन। यस हाम्रो इन्जिनियर टिम जति पनि यो अग्रज टिमहरू छ, उहाँहरूले चाहिँ परिपक्व तरिकाले हामीले चाहिँ काम गरेका छौँ।
हाम्रो इन्जिनियर आज भर्खरै बिदा लिनुभयो, उहाँ जानुभयो होइन, तर आज उहाँले नै भन्नुभयो कि उत्कृष्ट 107वटा बनाएको मध्येमा एकदमै उत्कृष्ट सबैभन्दा राम्रो भन्नुभएको छ क्या उहाँले चाहिँ नि।
9 दिन हजुर, एकदमै
तपाईँले कस्तो लाग्छ, आफ्नो आफैले गरेको काम हो यो?
यो हो हाम्रो मेटेरियल्सहरू यताउति सबै कुरो हामीले जुन लगाइरहेका छौँ, एकदमै मजबुत तरिकाले बनाएको चाहिँ छौँ हामीले।
हजुर।
धेरै कुराहरू विचार गरेर भोलि गएर अब यो पुल बिग्रियो भने होइन के नराम्रो कमेन्टहरू आउला, त्यो आउन नदिनको लागि पनि एकदम सही ढङ्गले राम्रो मेटेरियल्स, धेरै मेटेरियल्स हालेर चाहिँ बनाएको छौँ हामीले।
तपाईँ निकै समय भइसक्यो है यहाँ श्रमदान गर्नुभएको, तर यहाँको गाउँ बस्ती स्थानीयहरू खोला खोल्सी कस्तो लाग्यो हजुरलाई?
यहाँको गाउँ बस्तीका मान्छेहरू एकदम संयम, सोझो, एकदम माया गर्ने, जति पनि बाहिरबाट आएको हाम्रो श्रमदाताहरू छ, रेस्पेक्ट गर्ने, एकदम सम्मान गर्ने त्यस्तो खालको व्यक्तित्वहरू रहेछ यहाँनिर।
हजुर। एकअर्काप्रति सम्मान,
जस्तो हाम्रो पूर्वतिर पनि प्रायः मान्छेहरू सेम मिल्दोजुल्दो खालको, एकदम त्यो खालको चाहिँ एकदम मान्छे
रहन सहन खानते पिन्तेदेखि लिएर होइन, लुवाइ खुवाइ सबै।
हरेक कुरो रेस्पेक्ट गर्ने एकअर्कामा त्यस्तो खालको मान्छेहरू एकदम खुसी खुसी लाग्यो यो ठाउँमा आएर यसरी श्रमदान गर्न पाउँदा, सुदूर पूर्वबाट चाहिँ सुदूरपश्चिममा यसरी जोडिनु पाउँदाखेरि जुन हाम्रो हर्कसामको सर जुन श्रमपिता हुनुहुन्छ, उहाँको परिकल्पनाको जुन यो झोलुङ्गे पुल निर्माण छ, यसमा चाहिँ जोडिएर चाहिँ काम गर्नु पाउँदा आफूलाई एकदम खुसी लागेको छ, एकदम हर्षित छु। अब यसै रूपमा हामी आएको जुन 29 जना आएको टोली छ, यो टोलीले अनि काम पनि अब हाम्रै कार्यकाल भनौँ न, हामी आए पछाडि नै यो काम पनि समाप्त गर्ने मौका पाइयो हजुर, समापन हुँदै गरेको मौका पाइयो।
समापन हुँदैछ हजुर।
त्यसमा धेरै नै भित्र हृदयदेखि नै खुसी गर्व लागेर आउँछ। अब यस्तै कामहरू हाम्रो नेपाल अधिराज्यभरि अरू ठाउँ भए पनि त्यहाँ गएर पनि हामी एकदम त्यहाँ गएर पनि काम गर्ने हाम्रो चाहिँ एकदम जमर्को।
सायद यो पहिलो होला होइन, श्रमदानबाट नेपाल अधिराज्यभरि मध्येको यो पहिलो पुल होला।
हजुर एकदम हजुर, यो पहिलो पुल र जति पनि विरोधीहरू छन्, श्रमले के गर्न सकिन्छ, श्रमले के हुन्छ भन्ने विरोधी हाम्रो जति पनि साथीहरू छन्, उहाँहरूलाई चाहिँ एउटा चुनौतीको जस्तो पनि भयो, चुनौती भयो जस्तो एउटा श्रमले गर्न सकिन्छ, सम्भव छ, देश विकास हुन्छ, देशको निकास हुन्छ भन्ने कुरो। र यो एकदम चुनौतीपूर्ण र जति विरोधी साथीहरूलाई पनि आउनुहोस्, विरोध किन गर्नुहुन्छ होइन, आएर जुटौँ, काम गरौँ, देशको विकास गरौँ, आउने भोलि आउने हाम्रो भावी सन्ततिको चाहिँ विकास हुन्छ। देश विकास भएपछि उनीहरू दुःख पाउँदैनन्, विदेशिनु परेन। यही ठाउँमा हामीले यसरी श्रम गर्दै देशको विकास गर्न सकिन्छ भन्ने चाहिँ पूर्ण विश्वास छ मलाई चाहिँ।
हुन्छ, हस्, धन्यवाद छ, हस्। अब मेलोमा श्रमदाताहरू आइसक्नु भएको छ। अब केही समयमा आफ्नो आफ्नो डिपार्ट अनुसारले काम गर्नुहुनेछ पक्कै पनि। र हामी काममा लागेको पनि हेरिरहेका छौँ र केही साथीहरू काममा लाग्नको लागि तयारी पनि भइसक्नु भएको छ, भइराख्नु भएको छ भने यहाँनिर चौतारोको काम एकदमै ओहो मानिसहरूले यहाँ पानी लाउने काम गरिराख्नु भएको छ। यो सिमेन्टेड प्लास्टरलाई चाहिँ पानी लाउनै पर्छ, सबैभन्दा राम्रो पक्ष भनेको पानी बिना यो हुँदैन, त्यसैले पानी लाउने काम गरिराख्नु भएको छ यहाँ। दर्शक महानुभाव, यसरी काम भइरहेको छ र जति पनि विरोध गरिराख्नु भएको छ, विरोध गर्ने मान्छेहरूले पनि श्रमदाताहरूले जति पनि श्रमदाताहरू हुनुहुन्छ, आउनुहोस्, श्रम गरौँ, विरोध नगरौँ भनेर चाहिँ भनिराख्नु भएको छ श्रमदाताहरूले। तर पनि विरोध मात्रै होइन, श्रम पनि गरौँ, सबैजना मिलेर देश बनाउँ भनेर चाहिँ सबैजना लाग्नु भएको छ। र यो एउटा उदाहरणीय काम पनि रहेको छ। यो त्यति सहज, त्यति सजिलो तरिकाले यो पुल बनेको छैन पक्कै पनि। त्यसैले यहाँ श्रमदाताहरूको परिश्रम र देश विदेशबाट आएको गरेको साथ सहयोगले गर्दा यो पुल निर्माण हुन सफल भएको छ। र श्रमदाताको मात्रै हात छैन यहाँ, र सहयोगी दाताहरूको पनि ठुलो हात रहेको छ। सहयोगी मनहरूले मात्रै यो पुल बन्दैन र श्रमदाताहरूले गर्दा मात्रै पनि पुल बन्दैन। यो सबैको सहकार्यले गर्दा यो पुल बन्न सफल भएको छ। र जाली लाउने काम पनि एकपट्टिको सकिएको छ भने आज अर्कोपट्टिको यो दाहिनेपट्टिको लाउनु बाँकी रहेको छ। आज यो जाली लाउने काम पनि सकिन्छ होला सायद, मलाई लाग्छ आज सक्नुपर्छ, सकिन्छ। लु हजुर, आज के के हुने हो यहाँको काम?
यो आज यो अलिकति फिनिसिङ छ अनि यसलाई अलिकति चिल्लाउनु छ।
ए, यो ढुङ्गामा पनि प्लास्टर गर्नुपर्ने?
होइन, अलिकति चिल्लो, यस्तो चिल्लो बनाउनु पर्छ, अलिक पर्दैन, अलिकति बाँकी छ भनौँ न। अनि छाना पारिपट्टि हो।
यो छाना चाहिँ कहाँ लाग्ने हो यो छाना? ए, यहाँ चाहिँ होइन, यो चौतारो होइन?
यहाँ खै के यो चौतारा त चौतारै हो, यहाँ पनि लाउनु पर्ने हो, अब पारिपट्टि पनि लाउने होला।
ए, भनेपछि यहाँ छानो लाग्दैन, यो फिनिसिङ भइसक्यो।
यो फिनिसिङ भइसक्यो। अब
अब यहाँ यो खाली छ नि यो
यो खालीमा चाहिँ अब हाम्रो त्यो ठ्याक्कै अब उताबाट लेखेको आउँछ नि,
शिलालेख।
यो ड्याम्मै टाँस्ने भनेर।
ए, यहाँ चाहिँ कसको नाम रहन्छ? श्रमदाताहरूको, पत्रकारहरूको, इन्जिनियरहरूको, कसको रहन्छ यहाँ नाम?
अब खै सबैको रहनुपर्ने हो। हाम्रो माननीयज्यूहरूको त मैले अब के अर्डर दिनुभएको छ होइन, त्यही अनुसारले अब बस्छ।
ए, भनेपछि लगभग लगभग यो यहाँको भाग सकियो भन्दा पनि भयो।
सक्यो। अब यो अलिकति यो अलिकति हुन्छ, अनि यो बाँकी छ, त्यो फिलिङ गर्नु छ, बस त्यति नै हो।
ए ल, हस् हस्, हुन्छ। लु नमस्कार। कम्मर पो कसिराख्नु भएको छ त?
हजुर सर, यो सेफ्टी अहिले लगाइँदैछ
यो डोरीले?
डोरीले। सेफ्टी बेल्ट कमी भएको कारणले गर्दाखेरि चाहिँ यो इम्प्रोभाइज बनाइँदैछ है हजुर सर, सेफ्टीको लागि।
अह अह, यसले गाह्रो अप्ठ्यारो त हुँदैन हजुर?
होइन, हुँदैन हजुर, हुँदैन। के भने यो अलिकति सेफ्टीको लागि हो होइन। अब त्यत्तिकै ओपन गर्दाखेरि पनि के हो के हो, त्यो भएको कारणले गर्दा सेफ्टी लगाउनु चाहिँ बेटर हो भनेर सेफ्टी लगाइँदैछ।
अब यो सेफ्टी लगाएर के गर्नुहुन्छ?
अब यो अहिले सेफ्टी लगाएर चाहिँ हाम्रो यो पुलको जाली लगाउने काम छ, जाली लगाउनुको लागि हो।
ए, जालीको काममा अब तपाईँ खट्दै हुनुहुन्छ।
हजुर हजुर, हिजो पनि जालीको काम गरियो, आज पनि जालीको काम छ।
हिजो पनि जालीको कामै गर्नुभयो होइन? कतिको सहज सजिलो अप्ठ्यारो के छ हजुर त्यहाँ?
सजिलो भन्दा पनि अब हिजो त अलिकति डेन्जरै थियो होइन, अब आज भनेको ठिक छ।
आहा,
तल्लोपट्टि पनि तार बार लागिहालेको छ, आज त्यस्तो खतरा छैन, एक साइड मात्रै भएर चाहिँ ठिक छ, आज त्यस्तो खतरा छैन।
एकपट्टि होइन, एक साइडमा। भनेपछि आज सक्नुहुन्छ आज काम वारिपट्टिको?
आज सकिन्छ, आज बेलुकासम्म यो हामी तार लगाउने, यो बार लगाउने काम कम्प्लिट हुन्छ होला।
कम्प्लिट। ए, एकजना ज्ञान दाई हुनुहुन्छ नि त होइन, सिनियर भएको हिसाबले पनि काम गरेर सजिलो सहज भइरहेको होला।
हजुर हजुर, ज्ञान सर हुनुहुन्छ, उहाँ भएपछि धेरै सहज छ उहाँ, किनभने धेरै वर्षको उहाँको एक्सपिरियन्स रहेछ यो पुल बनाउने। त्यो भएको कारणले गर्दाखेरि उहाँको डाइरेक्सनमा एकदम राम्रो भइरहेको छ।
ल हस्, हुन्छ हजुर, हस्।
हस्, धन्यवाद।